फालन त्यो लौरी फालन साथी सङ्गी जामिन मौरी पालन। बल्ल पऱ्यो मेरो माया भक्तुरी जालैमा।
ठिक छ। अहिले मौरी छ मौरीको चाकले डसाइदिने यिनीहरूलाई।
A few moments later.
Manisha उता मौरी बस्छ है। ए मजाको ल्याउ। यहाँनिर चाहिँ हामीलाई यहाँ मह चखाँदै हुनुहुन्छ। चाख्न त मैले अघि नै चाहिसकेको।
चाहिरहेको छु।
डरायो भने झन् टोक्छ क्या। यहाँ अन्डा छ अरे, देखेको छैन अरे यहाँ। अब चाहिँ हामी यहाँ नो स्मोकिङ जोनमा पुगिसक्यौँ। भित्र चाहिँ उस होला क्या, पक्कै पनि ह्याचिङ गर्ने ठाउँ होला। यहाँ माछाको दाना साना पाइन्छ है। माछाको दाना चाहिन्छ भने यतातिर आउन पाइन्छ। के छ? ए सानो सानो त्यो उस जस्तो भेकुटाको बच्चा जस्तो माछा छ क्या। भयो यार। ए मेरो ढाड मर्क्यो। अलि उताबाट हिँड, अरू पनि छ है ठाउँ, उतातिर हिँड न। अन्डाबाट अलि पर खस्काउँदै केटा। अलि यस्तो गरेर खै देखाउ त।
लाइट कहाँबाट
ए कहाँ निस्केर अन्डाबाट बच्चा।
अलि जुम गर न।
जुम गर न, छाट्छ
त्यो सानो पुच्छर मात्र देखियो के।
झ्याउला हो यार, नजाने गर्मी
केही देखा छैन।
लाइट।
नजाने के झ्याउला।
ल गाइस, हामी चाहिँ यो माछा पालन गर्ने ठाउँ आइसकेको छ। यहाँ चाहिँ के छ? यहाँ चाहिँ अन्डा रहेछ है गाइस। अन्डा देख्नु भइरहेको नि, अन्डा अन्डा अन्डा। यो चाहिँ अन्डा हो, यसमा चाहिँ अन्डा छ। अन्डा चाहिँ अब यसमा चाहिँ बच्चा निक्लिन लाग्छ यो सायद। के छ, के छ यसमा? यसमा पनि अन्डै छ। यसमा अन्डा, यसमा पनि अन्डा छ क्या, तर देखा छैन, तर देखा छैन है। अन्डा चाहिँ छ, देखा छैन। प्रवेश निषेध छ त। अनि मैले पनि भला गर्न। ए यसमा रहेछ नै माछाहरू, भर्खरका सानो माछा। वा ए यसमा चाहिँ अन्डा त्यो भइरहेछ, ह्याचिङ भइरहेछ यसमा चाहिँ। यसमा देख्न सक्नुहुन्छ अन्डा ह्याचिङ भइरहेछ नि, त्यही त हो।
अन्डाबाट बच्चा निस्कियो।
अन्डा है, अन्डा ह्याच भइरहेछ यतातिर।
यसो अन्डा खानु त
कुन कुन प्रजातिको हो त्यो पनि लेख्नुपर्ने नि होइन। ए यसमा चाहिँ अन्डा चाहिँ यसरी ह्याच हुने रहेछ केटा भाइ गाई चाहिँ है। अन्डा यसरी ह्याच हुने रहेछ है। यता पनि ह्याच भइरहेछ है। बामको लागि हो। ल ल गाइसहरू है, ल। नुन पनि चाहिने रहेछ। यिनले खानालाई हो कि नुन चाहिँ?
अन्डा फ्राई हान्दाखेरि नुन अलिअलि हाल्नु पर्यो नि।
अनि अन्डा फ्राई हाल्नलाई। यो चाहिँ बामको लागि रे कि, यो चाहिँ बामको लागि, यो बामको लागि। यस्तो फोहोर पानीमा पनि माछा छन्, हेर न है, देखिनौ? ए तिन छन् माछा, यति।
बिचरा मरेको।
यो फाल्तु माछा रहेछन् कि यो खासमा? ए यो चाहिँ फाल्तु माछा रहेछन् गाइस। उहाँ चाहिँ दाना,
ट्याङ्कीभरि दाना छ।
उहाँ चाहिँ दाना छिटेर है योबाट।
परेन परेन।
दाना चाहिँ योबाट। उता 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 फेरि त्यो चल्यो, पानी चल्यो। त्यो बबाल देखियो है गाइस। माछा पालनमा हामी चाहिँ, माछा पालनमा आज हामी चाहिँ माछा हेर्न है गाइस। ल ल यता यता हाई गर, हाई भनिदियो, हाई भनिदियो, हाई भनिदियो, हाई भनिदियो। माछा हेर्न त आएको छ नि त, माछै देखिन पो गाह्रो छ त, माछै देखिएको छैनन्। पानी फोहोर छ कि के हो यो? लौका हेर्नु गाइस, लौका। माछा पालनसँगै लौका पालन पनि भइरहेछ। माछा पालनसँगै लौका पालन पनि भइरहेछ। हाम्रा साथीभाइहरू यता छन्, यता छन् है। लभली छ है, लभली छ है, लभली छ। माछा नै देखिन्न। देखो मच्छी। ए माछा चाहिँ यहाँ छ नै, देख्नु।
कति किलो जति होला? 3 किलो 4 किलो। ए यार माछा यार लास्टै दामी छ।
दाना सँगसँगै जाउला कि
पकड के एउटा पकड के माछा हेर्न आएको नि।
कसरी खाछ
तिमीले पाएपछि कसरी खाता नि माछालाई? तिमीले माछा पाएपछि कसरी खाता नि?
हामी।
ए यार माछा यार 4-5 किलो छन् रे एउटा माछा है।
ल है त, अगाडि यहाँ पुरै मटक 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 ए मटक मटक हेरिरहेको छन् साथीजना साथी सबै सटक सटक। ए गाइज है, आज फेरि हामी फेरि माछा पालन हेरेर आइयो। माछा पालनमा के कस्तो भयो त अलिअलि देख्नुभयो होला, अलिअलि उसले पनि निकालिसकेको छ भिडियो, त्यो भिडियोहरू आउँछ बिस्तारै बिस्तारै। अनि पछाडि पनि आउँदैछन् हाम्रो केटाकेटीहरू। अब यो हजुरबा ठाउँमा आँखा साला धुलो उठ्दा पनि आँखाभरि पुरै बाल्लै बाल्ला गाइदिरहेको छ फेरि है। अहिले अब फेरि हामी चाहिँ मौरी पालनमा जान्छौँ। हामी चाहिँ के भन्छ अरे, एपिस फार्मिङ हो कि के अरे, एपिकल्चर गरिरहेको ठाउँमा जान्छौँ है हामी। एपिस फार्मिङ अरे, एपिस भनेको त साइन्टिफिक नेम अफ the मौरी। हाम्रो टोलीहरू हेर्न 10जना जति आछन्, खै कता आछन्?
दीपिका 10जना होइन, धेरै छौँ हामी।
1 2 2 चेतन नि, अनि एउटा केटी यहाँ, एउटा यहाँ, एउटा यिनी यो सिटमा, एउटा यिनी यो सिटमा, 1 2 3 4 चारजना यिनीहरू चाहिँ एउटा सिटमा रहेछन् है।
10जना अघि छन् होला।
1 2 3 4 चारजना मात्र। ए पुरा पनि आइज अझै एकजना चाहिँ खै,
पल्लवी, रबिना।
ए रबिना एक घन्टा सिटमा बसेछ है तिमीहरू त। त्यो अरू खै पल्लवी यहाँ खाने। अब चाहिँ हाम्रो चाहिँ उहाँ मौरी पालनमा जान लागेको, त्यहाँ पनि छन् चमाहरू रे, हराइसक्यो। आमामा ओए के अरे फेरि भन्नु त्यो गीतको नाम?
बेलौटी।
ए बेलौटी कहाँ लाग्यो अरे। अनि फेरि यहाँ रमाइलो गरिरहेछ। म चाहिँ अगाडि घर चाहिँ बबाल गरेर यो पक्कै नै यो ढुक्क कटेज सटेजको लागि होला, फिनिसिङ नाइस दिइरहेछ यार।
बल्यादियो नि, बल्यादियो नि। अनि होइन आरु
यो ठाउँमा चाहिँ आउनु पर्ने हुन्छ घुम्नलाई।
हेर न यसरी काट्दै
अझ हेर्न अझ आलु मानिरहेछन् अरे।
नाइ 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 नाइ, म त आरु नै मान्छु त्यसलाई।
त्यो दुईजना मट्की मट्की हिँडिरहेछ।
करणले के गरे, करणले के गरे, करणले त भिडियो बनाउन लागे।
म भन्दिनँ तिमीलाई आरु खोला चिन्छ
बल्ल पर्यो निर्मायामा
कसले हानेको मलाई?
पऱ्यो पऱ्यो। ओ अनिता चेती ल्याउँदै जाम क्या अब।
हेर न मलाई हानेर ऐठन यार।
अनिता चेती अन्ताक्षरी अन्ताक्षरी जे भए पनि हो नि,
क्यामेरा के भयो, फोहोर भयो, रुमाल दिने हो।
तिमी देखेको छौ कि नै?
नि ओइ मोटी
ए हामी चाहिँ अब ट्राभलिङ गर्दैछौँ।
ल ल खेलौँ के खेलौँ।
मलाई
ए
ए चेतन, चेतन, ए त्यो लौरी फाल न, त्यो लौरी फाल न, साथी सङ्गी जामिन मौरी पाल न, बल्ल पर्यो निर्मायामा तोरी जालैमा।
त्यो लोरी फालन फालन कुरी जालैमा
ठिक छ ठिक छ ठिक छ। ओए सुन सुन सुन, ए चमारू रे, चेतनले त त्यो लौरी फाल्दैनन्, चेतनले त त्यो लौरी फाल्दैनन्, किनकि त्यो लौरी काम लाग्छ।
पर्यो पर्यो पर्यो। यो होइन, दोरी खेल्न सक्दिनँ, अन्ताक्षरी खेल्ने के।
अझै लौरी फालेन अरे अझै।
खेल्न सक्दिनँ।
ओए आदर्श खै र,
हिजो गाडीभरि दोरी खेल्दै त आएको,
तिमीले नि लौरी सौरी त फाल्न लागेको छैन फेरि।
हल्का हिजो रातभरि दोरी खेल्दै त आएको, सकिसक्यो त। हेलो गाइज, म चाहिँ इधर
खिच नि त्यहाँ।
ए डाङ्गे
हेर त,
ल ल ल
हेर
ओए तिम्रो मेरो टिकटकको भिडियो छ नि अस्ति नै, अलि राम्रो रिएक्सन ल्याउ न, यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड नभए पनि हो जस्तो गरेर,
हो जस्तो भनेर अरे
नभए पनि हो जस्तो गरेर भन्न खोजेको र अब तिमीले बुझेनौ फेरि।
अरूले हाने त मान्छे
होइन।
फुच्चे। तर मसँग अस्ति नैको खतरा खतरा भिडियो एभ्रिवान है। हामी चाहिँ टिकटकमा उतातिर नजाउँ न पूजा साले।
बुझ्नेले बुझे।
फोटो भनेको त
हानिदिउँ क्या हो, हानिदिउँ क्या हो।
हजुर ए हामी पनि छौँ। ए अलि आउनु तिमी पनि। ओ पूजा साली उ दिनलाई यस्तो तान्ने त अलि
आयो के आयो के।
चालले पनि तानिदिइरहेको छन् है उतातिर।
के स्कुल हो र त्यो?
अनि यहाँ पछाडि हाम्रो टोलीहरू पनि आउँदै हुनुहुन्छ। कति राम्रो देखेको छ है सबैजनालाई। यिनीहरूले बालै नदेखिने हिँडिरह। अगाडि फेरि हाम्रो तिनजना। तिमीहरूको मैले गराइदिइसकेँ नि भिडियो। ए welcome welcome. फेरि फेरि ओइ फेरि ल वा ल वा, यो थम्बनेलको लागि है। ल एभ्रिवान है त, हामी जाँदैछौँ। दारी बिस्तारै बिस्तारै डे बाई डे बढिरहेछ। अनि यतातिर फेरि यिनीहरूको फेरि उदुङ तरिकाको गफसफ जम्दै रहेछ। हामी अहिले उहीँ मासतिर मौरी पालनमा गएर भेट्छौँ है। अहिले मौरी छ मौरीको चाकले डसाइदिने यिनीहरूलाई। यिनीहरू चाहिँ भर्खर आउँदा आएर बसिरहेछन् भित्र जान नपाएर। यतातिर नि यिनीहरू सबै भित्र जान नपाएर बसिरहेको छन् जन्तुहरू। भन्दा नि साथी सङ्गीहरू के फेरि जन्तुहरू भन्दाखेरि फेरि गाह्रो पर्ला। भित्र गइरहेछन् एउटा मान्छे चाहिँ। अब मौरी पालन हेर्नका लागि पुरै रेडी भइसकेको अवस्था छ। गाडी आयो, यिनीहरूको बानी बेहोरा हेर अब फेरि कस्तो छ फेरि। अझै अझै जाऊ के जाऊ जाऊ, त्यहीँ अहिले च्याप्छ अनि थाहा हुन्छ फेरि।
म त यहीँ बस्छु।
अटोले च्याप्छ पेल्छमा भोसड। मेरा अधिकारी ए फुल ओके। मौरी नि कहाँ बाबु, मौरीको त्यो डब्बा मात्र हो। सबै मौरी छ भन्ने थाहा छैन। यिनीहरूले फेरि फुल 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 खिचिरहेको अवस्था छ।
अहिले रिसेन्ट थियो होइन, रिसेन्ट स्ट्याटस के के छ हाम्रो यहाँ चाहिँ के छ कि
सरले फेरि कुराकानी गर्दै हुनुहुन्छ।
है। यसो अरू नयाँ चाहिँ कृषकहरूलाई चाहिँ यसमा चाहिँ प्रोत्साहित गर्ने खालको अवस्था छ कि छैन, टुरिस्ट दिएछ भने चाहिँ गर्नुपर्छ भन्ने कुराहरू यहाँ चाहिँ हामी मौरीलाई
हाम्रो जेठी जुनियर technician. Mask हटाउन। I want to take your some interview.
बोटल बोक्ने
नमस्ते, मेरो नाम सरस्वती Pandey.
Good morning, good morning.
म खासै यसमा विज्ञ त होइन, म बल्ल 1.5 वर्ष भएछ यहाँ काम गरेको है।
भाषा के भाषा? हजुर हजुर।
यसको सिलसिलामा खासै मैले यस सम्बन्धी मौरी हेर्ने पनि होइन उनलाई है। त्यो घरिघरि सरले हेरेको टाइममा चाहिँ म यसो हेर्छु, मलाई पनि इन्ट्रेस्ट लाग्छ कि यसले कसरी मह बनाउँछ, के गर्छ, कति काम गर्छ होइन, सिकाइदिन्छु हजुरहरूलाई। अरू चाहिँ आफूले त्यो अनुसन्धान गर्दै जाँदाखेरि घरमा एक दुईवटा मौरीको घरहरू छ भने त्यहीँबाट पनि धेरै कुराहरू सिकिन्छ।
ए
यसमा राम्रो छ छन त एकदमै राम्रो छ सर यसमा है, व्यावसायिक रूपमा गर्दाखेरि पनि राम्रो छ। यसको लागि अब रोग पनि छ कि यो जति म भरिँदै जान्छु त्यति भरिँदै जानु।
टाइपको देखेछ त न।
यो कालो भएको चाहिँ अलिक पहिलाको यो उस भएको भएर हो।
तोक्दैन क्या, तोके पनि हल्का पातलो छ, हल्का मोटो गरेर।
के छ भन्दाखेरि यहाँ तपाईँले थोरै मौरी देख्नु भएको छ। हाम्रो मौरी चाहिँ प्रायः चरनमा हुन्छ, यहाँनिर सोर्सै हुँदैन। सोर्स भनेको मौरीले ल्याउने नेक्टर अनि फ्लावर्सहरू होइन, यताउता हुन्छ। सो यहाँ सोर्स नभएको कारणले गर्दा हामीले बाहिरतिर चरन गर्छौँ होइन। अनि हाम्रो हिस्ट्री त्यही मैले भने 25 वर्ष लगभग भयो। बुवाले चाहिँ दुई चारवटा घार लिएर आउनु भएर होइन, कतैबाट साथीकोबाट लिएर आउनु भएर होइन, यतिकै ट्राई गरौँ न त भन्दा भन्दै चाहिँ हामी चाहिँ यहाँ छिरेको मार्केट हो यो होइन। अहिले छिरेर अहिले लगभग हामीले चाहिँ डाबर नेपाललाई पनि हामीले मह सप्लाई गरिरहेको थियौँ 2 वर्ष अगाडिसम्म। अनि अहिले चाहिँ हामीले हाई लाइफ।
हजुरले चाहिँ भनिदिनुहोस् है, मैले भन्दा हजुरले जान्नुभयो होला।
कोही आउँछ कि जस्तो छ पुरै मौरी पनि।
म रानी मौरी पनि चिन्नुभयो होला नि सर हजुरले?
यो सबै रानी मौरी अलिकति ठुलो हुन्छ अरूभन्दा।
म पनि हेरौँ न अलिअलि
यो सबै फ्रेमहरू है, अलग अलग फ्रेमहरू।
मौरी पनि फर्स्ट टाइम मौरी हेर्न आएको, जिन्दगीको फर्स्ट टाइम।
यसमा 10वटा फ्रेमहरू छ।
मौरी नदेखेको मान्छेहरू लाइफको फर्स्ट टाइम।
त्यो मम्मी बस्छ भनेर नआत्तिऊ है, त्यो आफू
म
केही गर्दैन कि।
शान्त भएछ केही गर्दैन है।
हाम्रो सरले पनि मौरी पाल्नुहुन्थ्यो क्या। ए मुला, ए गाइज यार मौरी कहाँबाट आयो ओए,
भएन भने यिनीहरूले
डर लाग्यो मलाई त।
तिनीहरू त्यहाँ बसेर मजा लिइरहेछन् हाम्रो।
कहिलेकाहीँ नहुन नभएको पनि हुन्छ, नहुन नि सक्छ। कहिलेकाहीँ अलि धेरै टाइम भएपछि त्यो आफै मर्छ, मरेपछि फेरि यिनीहरूले उत्पादन नगरन्जेरी नहुन नि
यसलाई त यस्तो पोस्टमा सार्नु पऱ्यो क्या।
नयाँ रानी मौरी निकाल्नु
अँ बल्ल आयो नि क्ल्यारिटी त्यहाँ। ए मौरी ओए गइरे, ओए मौरी टाउकोमा दुई तिनवटा।
भर्जिन भएपछि अब म्याटिङ टाइम हो भनेपछि निस्किन्छ अब।
हो र।
तर कतिपयले भन्छ
ओए ओए मौरीको ओए तिम्रो टाउकोमा, ओए अधिकारी टाउकोमा मौरी, टाउकोमा मौरी। ओए ओए भित्र भित्र टोक्ला जस्तो गरेर यिनको पनि।
थाहा पाएँ कि त्यो सर रानी नभएकोले एकदम रिसा हुने, टोक्ने, यहाँ उस गर्दाखेरि पनि एकदमै।
मनिषा उयो टाउकोमा मौरी बसेछ है।
के भयो? के भयो?
ओए टोक्छ क्या अहिले मलाई।
यिनको कपालमा
नानी म
तर यो बनाएन सर,
दिँदैन अरे। मौरी मौरी यस जङ्गली मौरी छ तर त निकाल्दैन फेरि। निकालिदिएको जङ्गली
मौरीहरू भयो भने यो दिएपछि यिनीहरूले यसैमा बच्चाहरू बनाउँछ, यसैमा मह जम्मा गर्छ। तर थोरै मात्रै बनाएछ यसले, यति मात्रै बनाएछ। यो बिस्तारै पछि चाहिँ भर्छ।
यो वाक्स मौरीले चाहिँ गराएको भनेपछि
यो चाहिँ पातलो हुन्छ, यसलाई चाहिँ फिगारेर बस्ने ठाउँहरू चाहिँ मौरी आफैले बनाएको।
ए अच्छा अच्छा। मौरी यहाँ भने यहाँ पछाडि पछाडि त जो फर्किन्छ त्यसलाई डस्छु भने मौरीले आएर।
टिकटकमा त्यो इफेक्ट लगाए
झन् डरायो भने झन् टोक्छ क्या।
हेर्न कस्तो यार
भटेन गरे।
विवेक सर आउनुभयो?
हजुर।
उस हेऱ्यौ कि नै तिमीले इन्टरटेनमेन्ट फिल्म? ओए ए रबिना, इन्टरटेनमेन्ट फिल्म हेरेौ कि नै?
हेरेको छु म त, अक्षय कुमार।
कुकुरले टोक्यो भने झन् हाँस्न पठान्छ नि होइन? त्यस्तै हेर एकचोटि।
म फिल्मै हेर्दिनँ।
ला मैले त मौरीले डस दिइसकेको छ यार।
ऊ रानी मौरी देखाइदिनु भयो।
रानी यसमा रहन्छ क्या सर, भेटाइन भने त।
रानी भर्खर
ऊ त्यहाँ कता अरूमा छ, अरूमा गर्छ नि।
उस गर्ने बेलामा, मिटिङ गर्ने बेलामा बाहिर निस्किन्छ भनेको होइन र?
अरू यसमा त तिनै
टोकिदियो टोकिदियो।
ए मजा खोल्यो हौ।
ठिक छ कि अब इम्युनिटी पावर बढ्छ।
इम्युनिटी बढ्छ, रुगा लाग्दैन।
हेर त फेरि बालमा नि बसेको।
मान्छेले खोजी खोजी पैसा तिरेर टोकाउनु खोज्छ, फ्रीमा टोकाउनु
ओए अझै उयसमा छ कि म
है। अँ टोको भन्दाखेरि त्यसको आधी चाकै त्यहीँ छोडिन्छ। हो त गरे अनि त्यहीँ छोडिन्छ के साँच्चै हो। तिमीले देखेको कि नै? खेल खेल त्यहीँ छोड्छ कि साँच्चै भनेको।
करणको वरिपरि मौरी आउन
लुकेर बस्छ क्या त्यो फेरि।
व्हाइट यस्तो अलि लाइट कलर लगान देखिन्न त्यसले।
सेतो भनेको शान्तिको प्रतीक भन्ने थाहा छैन। रेड is
नै येल्लो कलर मौरीले उस गर्दैन नि, छुट्याउन सक्दैन।
हो।
येल्लो कलर भयो।
म भन्छ होला कि सायद होइन।
सातो पखा मेरो यहाँ कति
यिनको बालमा पनि
एउटा मौरीको घार कसरी बेच्छन् सोधिदेऊ त, मेरो बाबाले किन्नु नि अरे।
त्यो त उसलाई सोध्न पर्छ, जेटिएलाई सोधेर नगरे।
एउटा मौरीको घारले कसरी
यहाँनिर जुनियर टेक्निकल असिस्टेन्ट आइछ।
कहाँ जाने बेलामा जानु।
यो त रानी हो क्या? ऊ त होइन, कालो त्यत्रो ठुलो।
अझै ठुलो छ यो, हेर्नु न हो, यो चाहिँ अझै ठुलो छ।
त्यो त्यहाँ बसिरहेको
यता पनि छन् कि त्यो।
तिम्रो मौरी चाह्यौ।
फाइनली हाम्रो यो फिल्ड थियो सक्सेस भयो, किनभने हामी मह चाख्न पायो अनि हामी धेरै खुसी छौँ। दुई तिन किसिमको मह चाख्न पायो अनि हेर कति मिठो छ यार, मजा आयो, पुरा इनर्जी भयो कि।
फेरि गन यो मसँग चाहिँ ब्रेड पनि मगाएको थिएँ, सही हुन्थ्यो। ल म चाटिदिन्छु है। जे होस् म चाहिँ चाख्न पाइयो सर।
यो मह राम्रो रहेछ, यो मह चाहिँ लैजानु पर्छ है केटा हो।
मेरे घर रखा।
यो मह त मिठो छ।
हमारे घर रखा है।
आहा ओहो आहा, तर यो हातले के के छ यो त भने थाहा छैन यो कुरा होइन। भयो अब अझै एक पाउ चाखिदिने अनि घरतिर चल्दिने अब। होइन यो चिउरीको मह अरे क्या, यस्तो पनि हुन्छ मह, यस्तै हुन्छ क्या। यो मिठो लाग्यो मलाई त। त्यो त त्यो तिम्रो त्यो जङ्गली मौरीको मह खाएर
जङ्गली हो र घर दोकानबाट किनेर लिएर आएको म हो।
त्यस्तो नभन न, यता हेर न, यस्तो खुसी भयौ तिमी। ए म पनि जान्छु। खै आन्टी?
चाका सहित
आन्टीले चाहिँ हामीलाई यहाँ मह चखाँदै हुनुहुन्छ। चाख्न त मैले अघि नै चाखिसकेको, फेरि चाख्दैछु।
फेरि
म पनि लडेर जान्छु, म पनि लडेर जान्छु आन्टी मैले फेरि चाख्नलाई।
ल हल्ला नगर ल। ल त गाइस हामी तिनचोटि भइसक्यो अनि हामी त जाँगर यति आयो कि अब त हाथीलाई पनि घुसामा खसाल्न सक्छौँ।
अब हामी खतरा मह चाख्यो, उठो केटीलाई चाहिनुपर्छ क्या। ए भयो छाड्देऊ। यिनीहरूले आज ए गजुर हट है।
यो मोदीले भनेको पहाडतिरको
ल है, अहिले गाडीमा खान पर्छ है खोज्चे, गाडीमा।
एक्स्ट्रा जडीबुटी धेरै भयो।
म यतातिर जाने भन न, ड्राइभर टोलसम्म मात्र जाने म।
धेरै होइन, दुई तिन ढक्कन मात्र खाइदिउँ लाग्यो न, धेरै त के खाइदिने हो र। सरले पनि लिनुभयो, अरूले ल्याएन मौरीको मह, तिमीले ल्याउने हो? ल्याउ ल्याउ, अहिले गाडीमा मर्मत गर्नुपर्छ त्यसलाई। ए
खाने
आज हाम्रो साथीले लिएर आउनुभयो। कति हो? एक पाउ हो?
960 होला त होइन।
यही हो, नै 1200 वाला हो।
ए हेर त 500को नोट यार। ल अब भाडा हुन्छ त आज सबैलाई। खै ओए ओए आदर्श ओए खै र यार, हमको भी दिखाउ न जरा। ठिक छ कि ठिक छ, तिमी नदेखान्छौ।
त साथीहरू हेर्न सक्नुहुन्छ, मैले सबभन्दा प्योरमा लिएको छु।
खै हेरौँ त,
रोटी बनाउने, जाँगर वाँगर बनाउने, त्यही भएर अब
हेरौँ न हेरौँ। ए छेउ न हुन्न क्या यसको यो म अब हुन्छ कलाकारी त। अब एभ्रिवान के हुन्छ भन्ने कुरा अब यो देखेपछि थाहा भयो होला होला हजुरहरूलाई। अब गाडीमा हाम्रो केही नभएको आधी घन्टा जति लाग्छ घर जानलाई। आधी घन्टा लागेपछि अब फेरि कहाँ म फोटो खिच्ने मान्छे हो र कि त्यो चाहिँ
के भन्छन्?
छिटो लामो लामो मान्छे पछाडि। सानो हुन्छु तर अब।
सुनकै छु। ए मैले भिडियोमा भने कि आएन? छ्या। ए आफैले खाइदिएर धेरै धेरै। पानी खाइदिनु पर्ने हुन्छ, पानी पानी गोर्ले भयो मलाई मुख खुक्काइरहेछ। पछाडि फोटोसोटो खिचिरहेको छ केटाकेटीहरूले। यिनीहरूलाई फेरि केही देख्नै हुन्न क्या, जे देख्ने यसै फोटो खिचाउँ। मलाई चाहिँ पहिल्यैदेखि थाहा थियो माछा पालनमा गएर चाहिँ माछाको यसो सुकुटी सुकुटी भन्दा नि माछा पालनमा माछा त चाख्न मिल्दैन, मौरी पालनमा मह चाहिँ चाख्न मिल्छ भन्ने पहिले सुरु थाहा थियो क्या मलाई, त्यही भएर। ओए ओए के रहेछ भनेको म त। अनि कस्तो लाग्यो तिमीले चाखेको नै मौरीको मह चाखेको नै?
यति खाएको।
कस्तो लाग्यो त मौरीको मह खाएपछि?
मिठो गुलियो।
हाम्रो मास्टर नै हो चाहिँ। अनि अरू केही भन्न चाहन्न तिमीले?
केही भन्न चाहन्न, रमाइलो चाहिँ अति भइसक्यो, अरू केही भनेन, यस्तै हो जिन्दगी हेर्नु साथीहरू।
उहाँ पैसा पानी खायो? ल पानी खाउँ है।
ल। फोटो खिच्नलाई एउटा पनि पोज नजानेर बेइज्जत भयो।
कसले?
मैले।
त्यस्तो नि हुन्छ।
एउटा फोटो खिच्न आउनु।
त्यहाँ आन्टीहरूलाई देख्न सकिन्छ। जिस्काएको मात्र ए जिस्का ए नभन नि तिमी फेरि त्यस्तो नभन क्या, बाहिर बाहिर जिस्काएको हो क्या, जिस्कानको पैसा लाग्दैन। फेरि भिडियो सिडियो नगराउने भन्ने प्लानिङ थियो खासमा, भिडियो सिडियो पनि फेरि
हेलो साथी, भ्लग हो।
म खाएर यतिको टाठो भइसक्यो।
मैले खाइनँ।
म खाएको मैले के को
त्यही पनि यिनी चाहिँ पहिल्यै सुरुबाट टाठो थिएन, यिनीहरू चाहिँ सबै मह खाएर अलिअलि टाठी भएछन्। तर यहाँ चाहिँ फेरि कस्तो भन्दाखेरि त्यो फ्रीमा पाएको मह भन्दै सबले 10-10 चोटि खाइदिए। मैले चाहिँ बास दुईचोटि मात्र,
आधा किलो मैले खाएँ भन।
हजुर, तिमीले मह ल्यायौ क्या घरको लागि? ल्याएनौ? यो चाहिँ हाम्रो क्लासको टपर हो।
दुईटा छ,
दुईटा घर छ। त्यसो यिनी भएर जानु पर्ने, पर्सि आउँदाखेरि मह चाख्न। ए,
एउटा यस्तै गाड छ, एउटा गाउँको वाला गाड हुन्छ नि त्यस्तै।
त्यो उसको के भन्छ अरे, जङ्गली मौरीको।
जङ्गली मौरी भन्दा नि त उस हुन्छ नि, गोलो बनाएको घार हुन्छ नि।
ए, त्यो त
लड्ने खालको मौरीको एउटा, एउटा सोझो मौरी।
टोक्छ त्यसले त जात्रै।
टोक्दैन, हामीलाई चाहिँ टोक्दैन, अरूलाई चाहिँ टोक्छ, बाहिरकोलाई चाहिँ टोक्छ।
त्यही भएर अघि नै यहाँ मौरीले खुब टोक्न लागिरहेको थियो फेरि। नचिनेर हो तिमीलाई?
यिनीहरू सोझा हुन्छ।
हो। ल अब चाहिँ हामीहरू फर्किसक्यौँ।
हुन्छ नि, हो त्यसले टोक्छ बढी।
ल है, अब जाम। अब त म चिच्याएर भागिदिन्छु।
हुर्केको मान्छे हो म।
हो, यिनीहरूलाई त केही पनि हुन्न अरे, तर मौरीले टोकेर चाहिँ हामीलाई मान्छेहरूले झन्डै मारेको थियो यार। हैट, डर लाग्ने भेजा। अब चाहिँ हामी गइदियौँ। ल everyone, thank you, thank you, A thank you. उयो मान्छेहरू गइसक्यो र? जान्देऊ। ल एभ्रिवान है त, thank you for watching. आज भिडियो के कस्तो लाग्यो भनिदिनु होला। मौरी चाहेमा 760 रुपियाँमा पाइन्छ अरे यतातिर, अनि 960, 760 कति कति पाइन्छ है। ल मौरीको मह खाएर बल्ल यत्तिको जोस आएको।
धेरै तितो भयो यार, कस्तो अर्कै भयो कि नि?
तितो होइन, घाँटीमा आउँछ क्या। बल्ल मौरीको मह खाए जस्तो हुन्छ क्या। सुनकै चुरान। अनि हाम्रो यहाँ क्लासको केटाकेटीहरू 1 2 उतातिर 3, यतातिर 2जना भएछ यतातिर। ए यता हेर त रजनी भाइ। अनि यतातिर 1 2 3 4, ए 5जना। यता हेर, यतातिर म बोल्थ्यौ यसो लग्यो ल तिमीलाई। हेर यो फेरि अब जसले आयो भन्नु त्यसै लाग्यो यो फेरि होइन। ओ यता हेर त तिम्रो फुलकुमारी अरे। ए फुलकुमारी यतातिर, यतातिर आन्टी। ए आन्टी आन्टी चाहिँ भनेर खै अझै अर्को केटीहरू खै त अरू। त्यहाँ चाहिँ सृष्टि भन्ने केटी भएछ।